हामी आजको यो विशेष कार्यक्रमलाई सम्पन्न गर्न गइरहेका छौँ। विशेष गरिकन हाम्रो क्यान्सर विरुद्धको अभियान 2081 अनि हाम्रो स्वास्थ्य सचेतना कार्यक्रम का हाम्रो आयोजक हाम्रो नेपाल श्रमिकका बोर्ड डाइरेक्टर विकास चामलिङ राईज्यू, साथै हाम्रो अम्बिका भट्टराईज्यूलाई हामी सबैले धन्यवाद दिनेछौँ। किनभने उहाँहरूको यो आयोजना, उहाँहरूको योजना, उहाँहरूको यो भिजनमा आज हामी ठाउँ ठाउँमा क्यान्सर विरुद्धको अभियानमा हामी जनचेतना मूलक कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। उहाँहरूले हामीलाई सहायता गरिराख्नु भएको छ, यसमा हामी ज्यादै खुसी छौँ है। अब हामी यो कार्यक्रमलाई सम्पन्न गर्दै गर्दा सबैभन्दा पहिले चाहिँ हामीलाई परिचयको नै खाँचो पर्छ है। एक आपसमा देखादेखी त भयो होइन, फेरि पनि अब बोलाउने यसो नामहरू कुन ठाउँबाट भन्ने कुराहरू हामीलाई थाहा भयो भने फेरि पनि भेटघाट हुँदाखेरि बोल्न सहज हुन्छ है। हुन्छ, अब हामी परिचयको क्रममा जानेछौँ, ढिला नगरिकन। सुरुमा चाहिँ म मेरो परिचय दिन चाहेँ तपाईँहरूलाई। सबैलाई नमस्कार। मेरो नाम रामचन्द्र राई, मेरो घर दम पाडाजुगी चोक, कमल, वार्ड नम्बर 5, झापा। अब हामी यसै गरी कार्यक्रम के अरे परिचयको क्रममा पछाडिबाट जाउँ है त। पछाडिबाट हामी सुरु गरौँ ल, बाबुहरूबाटै सुरु गरौँ।
अनन्त बहादुर वन, बेलबारी 1, फुलबारी चोक।
मेरो नाम बम देवान है, मेरो घर मोरङ पत्री नगरपालिका वार्ड नम्बर 1 मा पर्छ।
सम्पूर्णलाई एकमुष्ट मेरो चाहिँ नमस्कार छ है हजुर। अनि पत्री मेरो चाहिँ पत्री शनिश्चरी 9 वार्ड नम्बर, र हाल चाहिँ तपाईँहरूको यो उपस्थितिको कार्यक्रममा उपस्थिति हुनु पाउँदा धेरै आभारी खुसी छु। हस् त।
हुन्छ, यहाँ
नाम चाहिँ इन्द्रमाया श्रेष्ठ हो, बेलबारी 2 मा बस्छु।
नमस्ते,
म चाहिँ चन्द्रमाया सुब्बा हो, बेलबारी 2 मा बस्छु।
मेरो नाम धन श्रेष्ठ हो, म बेलबारी 2 बस्छु नजिकै।
नमस्ते, मेरो नाम इन्द्र कुमारी लिम्बू हो, म बेलबारी 2 मा बस्छु।
नमस्कार, मेरो नाम बालिका निरौला, बेलबारी नगरपालिका वडा नम्बर 11। म अहिले यहाँको चाहिँ नयाँ सेयर होल्डर।
नमस्कार, मेरो नाम चाहिँ दुर्गा बस्नेत, म पनि बेलबारी 11 लक्ष्मी मार्गमा बस्छु।
हजुर।
नमस्कार।
नमस्कार।
मेरो चाहिँ नरमाया दर्जी हो, म बेलबारी 2 मा बस्छु यहाँ सारामा।
सबैलाई मेरो नमस्कार।
नमस्कार।
मेरो नाम दिलमाया गुरुङ, बेलबारी 11 मा बस्छु।
नमस्कार, मेरो नाम कुमारी रोका हो, म बेलबारी 11 बस्छु।
नमस्कार।
नमस्कार।
मेरो नाम सुनिता श्रेष्ठ हो, मेरो घर चाहिँ बेलबारी 2 लालभित्ती।
नमस्कार, मेरो नाम चाहिँ शर्मिला श्रेष्ठ, लालभित्ती 2 ए बेलबारी 2 लालभित्ती।
नमस्कार, मेरो नाम चाहिँ मिना श्रेष्ठ हो, बेलबारी 2 लालभित्ती।
नमस्कार, मेरो नाम कविता कार्की, मेरो जन्मघर झापा अनि मेरो कर्मथलो चाहिँ इटरी हो।
नमस्ते, मेरो नाम चाहिँ एनस राई, मेरो घर चाहिँ पाडाजुगी।
ल।
मेरो नाम धनबहादुर लिम्बू हो,
लालभित्ती 2
लालभित्ती 2 हो।
मेरो हर्षबहादुर राई, बेलबारी 2।
सुषमा लिम्बू, लालभित्ती।
उठ्नु न।
नमस्कार सबैजनालाई।
नमस्कार।
मेरो नाम जानुका देवी राई हो, बेलबारी 2।
हिन्दूमाया राई हो, गच्छिया।
एकदमै
राई हो, गच्छिया।
एकदमै।
मेरो नाम टिका देवी पौडेल, काठमाडौँबाट।
नमस्कार, मेरो नाम माया राई हो, म सुन्दर हरिज 6, मेरो गछिया हो।
एकदमै हामी सबैलाई।
प्रताप सिंह सम्भाम्बे, लालभित्ती 2 सेवाहरू।
मेरो नाम भोजन राई, मेरो जन्म खोको छिन्ताङ धनकुटा, अहिलेको शहीद भूमि गाउँपालिका 4। विगत 6 वर्षदेखि म चाहिँ यहाँ कार्यरत छु।
आएका छौँ भन्ने कुरा तपाईँ हामीलाई थाहा भइसकेको छ है। अहिले मानिसको जीवनमा यति डरलाग्दो र घातक समस्याहरू आइरहेको छ हैन। हामी हस्पिटलतिर हेर्छौँ भने हस्पिटलहरू धेरै लगानीमा प्रतिस्पर्धामा तयार भइरहेको छ, तर तपाईँ हामीले देख्दै गर्दा हरेक ती बन्दै गरेको हस्पिटलहरू कहीँ पनि खाली हामी देख्दैनौँ, भरिएको छ, खचाखच भएको छ। तपाईँ जुनसुकै हस्पिटल जानुहोस्, यो कुरालाई हामी देखिरहेका छौँ। कारण किन यो भइरहेको छ? तपाईँ हामी सुन्दैछौँ। आज तपाईँ र म चाहिँ गम्भीर भएर आज हामीले यो कुरालाई बुझ्न अनि यो कुरालाई हामीले सिकिकन बुझिकन तपाईँ मैले हाम्रो व्यवहारमा लगाउन आवश्यक छ है। मान्छे किन रोगी भइरहेको छ त हैन? के के कारणले रोगी भइरहेको छ? अहिले त सबैभन्दा डर लाग्दो र चुनौती तपाईँको घातक समस्या क्यान्सर। नामै सुन्दा डर लाग्छ। कतिजनालाई डर लाग्छ तपाईँलाई क्यान्सर भन्दा? याद गर्नुहोस्, अब केही समयमा, केही शताब्दीमा तपाईँको 80% मानिसहरूलाई क्यान्सर लाग्दैछ। हिजोको दिनमा क्यान्सर यता कता सुन्थ्यौँ है, तर अहिले प्रत्येक टोलमा, घरमा हामी क्यान्सरको समस्या भएको व्यक्तिहरूलाई देखिरहेका छौँ है। त्यसले गर्दाखेरि यो किन हुँदैछ त? क्यान्सर किन लाग्दैछ मानिसलाई? आज स्पेसल विशेष गरिकन हामी यो क्यान्सर विरुद्धको अभियान, यो थिमलाई लिएर तपाईँहरूको बिचमा हामीले यो एउटा सचेतनामूलक है जानकारी तपाईँहरूको बिचमा चाहिँ हामीले राख्न गइरहेका छौँ। यो अत्यन्तै आवश्यक छ है। हामी कमसेकम हामी सजग भएर है, हामी सजग भएर क्यान्सर लाग्ने कुराहरू के कारणबाट लागिरहेको छ, के चिजहरूबाट चाहिँ मानिसलाई क्यान्सर जस्ता घातक समस्याहरू रोगहरू लागिरहेको छ भन्ने कुरा तपाईँ र मैले ती कुरालाई बुझेर ती कुराबाट हामी होसियार भयौँ भने 100% त नभनौँ है, धेरै प्रतिशत तपाईँ र ममा है त्यो कुराहरूबाट हामी बच्नेछौँ। हुन्छ, हामी सबैजना एकदमै गम्भीर भएर यो कार्यक्रमलाई हामी ग्रहण गर्नेछौँ। किन भन्दा तपाईँ र मेरो जीवनमा स्वास्थ्य चाहिँ सधैँभरि रहिरहने कुरा हो। तपाईँ र मेरो स्वास्थ्य छ, जीवन छ, जीवन छ त खुसी छ है। तर तपाईँ र म बाँचुन्जेलसम्म मर्नु पर्यो भने चाहिँ गाह्रो हुन्छ है। मर्दै बाँच्नु चाहिँ के हुन्छ? गाह्रो हुन्छ। आइया आथा यता दुख्यो, हस्पिटल धाएको छौँ है। यो किन भइरहेको छ? आज यी सबै कुराहरूको विषयमा हामी हाम्रो आदरणीय विकास सर चामलिङ सरबाट हामी सुन्नेछौँ है। उहाँले हामीलाई सबै कुराहरू यो यसको कजहरू कारणहरू बताइदिनु हुनेछ है। त्यसले गर्दाखेरि हामी ध्यानसँग सुन्नेछौँ है। आजको यो उहाँको मुखबाट हामीले जुन कुराहरू सिक्न गइरहेका छौँ हामी एकदमै ध्यानसँग बस्नेछौँ। त्यसले यस नेपाल समिका मेन डाइरेक्टर हाम्रा विकास राई सरलाई म यो समय दिनेछु। हामी सबैले उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ कि हाम्रो निम्ति काठमाडौँ त्यति टाढो दूरीबाट तपाईँ र मलाई यो जानकारी गराउनको निम्ति, यो कुराहरू बुझाउनको निम्ति चाहिँ तपाईँ र मलाई वास्ता गरिकन है यो समय चाहिँ उहाँले हामीलाई दिनुभएको छ। यसले गर्दा हामी एकदमै आभारी छौँ र यो समय म उहाँलाई दिनेछु, किनभने मैले लामो समयसम्म भटाएँ भने अझै समय लम्बिएर जानेछ है। त्यसले गर्दा म ढिला नगरिकन यो समयमा हाम्रो विकास सरलाई म दिनेछु। हामी सबैजनाले ताली बजाइदिनेछौँ है।
Thank you so much Ramchandra sir. अत्यन्तै सुन्दर नगरी बेलबारीको यो झन् धेरै राम्रो, झन् धेरै सुन्दर सुदर्शन मल्टी एग्रो रिसोर्टमा आज उपस्थित सम्पूर्ण बेलवासी, बेलबारीवासी, सम्पूर्ण आमा बुवा, दिदीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी नेपाल श्रमिक परिवार आजको यो विशेष गरी स्वास्थ्य सचेतना सँगसँगै क्यान्सर विरुद्धको अभियान 2081 यो जुन कार्यक्रम छ यसमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आजको हाम्रो टाइटलबाटै थाहा हुन्छ कि स्वास्थ्य सचेतना कार्यक्रम।
भनेको स्वास्थ्यमा सचेत गराउने कार्यक्रम हो। सँगसँगै क्यान्सर अहिलेको बढ्दो समस्या, त्यसको विरुद्धमा हामी के गर्न सक्छौँ भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ।
उहाँलाई
आज विशेष गरी त्यो पेरिफेरीमा बसेर आज छलफल गर्नेछौँ। त्यसो हुँदा हजुरलाई अलिकति मैले जानकारी गराउनै पर्छ। नेपाल समीको यहाँहरूले लोगो देख्नु भएको छ, यहाँबाट देखिराख्नु भएको छ।
ठिकै छ, अलिक हजुर।
नेपाल समीमा 7वटा पातहरू छ, हजुरले सम्झनु होला, यो बुझ्न आवश्यक छ। 7वटा पात मतलब सातै प्रदेशमा हामीले चाहिँ यो अवेरनेस यानि कि सचेतना फैलाउने भनेर हामीले सुरु गरेको कम्पनी हो यो। अब यहाँनिर एउटा एस जस्तो देख्नु भएको छ, हजुरले त्यहाँबाट देख्नुहुन्छ एस जस्तो।
वर्ष 4 40 ल 40 नम्बर।
एस भनेको चाहिँ समी हो। समी भनेको कसैको छोरीको नाम, बुहारीको नाम होइन है। यो चाहिँ साइन्टिफिक आयुर्वेदिक मोलिक्युलर इन्ग्रिडियन्ट्स भन्छ। यसको अर्थ हो वैज्ञानिक रूपमा
कति छ भने कि त्यही लेख्नु पर्ला भनेर।
ए कक्षामा है, कक्षा
कक्षा
आयुर्वेद कुनै पनि जडीबुटीबाट निकालेको, शरीरलाई चाहिने मात्रै तत्त्वलाई निकालेकोलाई मोलिक्युल भन्छ।
अघि भनिसकेको फेरि सोध्नु भयो
इन्ग्रिडियन्ट्स त्यो तत्त्व राखेर बनाइएको प्रडक्टहरू भएको हुनाले यसको नाम नै नेपाल समी राखिएको हो।
होइन, यो चाहिँ मैले काठमाडौँ उहाँलाई हो, पछि राखेको।
बुझ्नुभयो नि हजुरलाई होइन? नेपाल समी अब याद हुन्छ हजुरलाई।
हजुर।
ओके, अब हामी पहिला कुरा गर्नेछौँ स्वास्थ्य सचेतना भनेको स्वास्थ्य के हो भन्ने कुरा त जान्नु पर्यो।
40
एक स्टेप अगाडि बस्नु।
3।
स्वास्थ्य हजुरहरूलाई के लाग्छ स्वास्थ्य भनेको भन्नुहोस् त? यहाँनिर बस्नु पर्यो, यहाँ
राम्रो हो, स्वास्थ्य भनेको राम्रो हो।
राम्रो हो। हजुर धन्यवाद, जस कोसिस गर्नुभयो। अरू भन्नुहोस् त स्वास्थ्य भने केलाई बुझ्नुहुन्छ हजुरलाई?
सलिना,
किताबको कण्ठ गर्न पर्दैन, हजुरको बुझाइ के हो त्यो मैले सोधिएको हो। स्वास्थ्य भने के होला?
स्वास्थ्य भनेको निरोगी।
सलिनालाई
निरोगी, रोग नलाग्नु होइन? ओके, धेरै।
कक्षाबाट
अब यहाँ त आमा दिदीबहिनी नै कडा हुनुपर्छ, खै त दाजुभाइ त चुपचाप लागेर बस्नु। भन्नुहोस् त हजुरले के बुझ्नुहुन्छ स्वास्थ्य भनेको? हजुर
एउटै हो, छ नै हो।
हजुर के बुझ्नु भएको छ हजुर भन्नुहोस् न एकजना कसैले, स्वास्थ्य भनेको के हो? हजुर म त्यो ध्यान दिनु होला त्यतातिर, त्यहाँ जसलाई सोध्छु उहाँलाई मात्रै होला। हजुर
स्वास्थ्य भनेको राम्रो
यो शरीरको स्वास्थ्य हो।
ओके, शरीरमा कुनै पनि समस्या नहुँलाई स्वास्थ्य भनिन्छ। ठिक छ। अलिक पढे लेखेकोलाई सोध्नु पऱ्यो, कोही हुनुहुन्छ अलिक यङ जेनेरेसन, स्वास्थ्य केलाई भन्छ होला? अलिक जवानीहरू बोल्नु न, जवानीहरूको त यहाँ होसै देख्दिनँ त हौ।
मानसिक रूपमा तन्दुरुस्त हुन नै स्वस्थ
ओके, शारीरिक, सामाजिक, मानसिक रूपमा स्वस्थ हुनलाई स्वस्थ भनिन्छ, स्वास्थ्य हुनलाई स्वस्थ भनिन्छ। यो बहिनीले पनि होइन, मैले पनि होइन, विश्व स्वास्थ्य सङ्गठनले त्यही भन्छ कि शारीरिक रूपमा स्वस्थ भने कस्तोलाई भन्छ भन्नुहोस् त? खुट्टा काटिएको हुनु भएन होइन, कुनै अङ्ग काटिएको हुनु भएन, अङ्गभङ्ग हुनु भएन, कुनै पनि अङ्गमा समस्या भएको छैन भने त्यसलाई शारीरिक रूपमा स्वास्थ्य भनियो हो। ओके, दोस्रो हाम्रो बहिनीले के भन्नुभयो त? मानसिक रूपमा। मानसिक भनेको कस्तोलाई भन्छ भन्नुहोस् त? दिमागमा।
दिमाग भएको मान्छेलाई भनिन्छ।
हजुर हजुर हजुर
पढ्नु पर्दैन दिमाग छ भने,
हजुर, गुड गुड, धेरै राम्रो। जस दिमागमा कुनै पनि प्रकारको समस्या छैन भने, दिमागी रूपमा समस्या छैन भने त्यो मान्छेलाई होइन मानसिक रूपमा ठिकठाक भनिन्छ होइन।
छैन भने दिमाग वाला हुन्छ।
तेस्रो भने केलाई भन्छ? सामाजिक। सामाजिक स्वास्थ्य कस्तोलाई भन्छ भन्नुहोस् त? सामाजिक, हजुर सामाजिक स्वास्थ्य कस्तोलाई भन्छ? सामाजिक रूपमा स्वास्थ्य भनेको यसैलाई भन्छ कि सामाजिक रूपमा। हामी सामाजिक रूपमा कसरी बाँधिएको छौँ? एकजनाले फोन गर्नुभयो, फुत्त आउनुभयो मानेर, उहाँलाई त्यो मान्छे मन पर्दैन आउनु पनि हुन्न थियो, यसले चाहिँ ढाँट्छ चोर्छ है भन्ने जस्तो लाग्छ, आउनुहुन्न थियो होला। सामाजिक स्वास्थ्य भनेको समाजमा परस्परको सम्बन्ध जसले स्थापना गरेर बसेको छ त्यो स्वास्थ्यलाई सामाजिक स्वास्थ्य भन्छ। नेपालीहरू गजबको छैन, विभिन्न जात जाति जस्तै 123 भन्दा बढी प्रकारको हामी भाषाहरू बोल्छौँ नेपालमा होइन। सयौँ जातहरू बस्छौँ एक ठाउँमा, एक जातको संस्कार अर्कोले सेलिब्रेट गर्छौँ, अर्को जातको संस्कार अर्कोले सेलिब्रेट गर्छौँ। कस्तो हाम्रो ओपन माइन्डेड भन्छ, एकले अर्कोलाई स्वीकार्ने, कति राम्रो छ होइन।
यसलाई भन्छ सामाजिक स्वास्थ्य। हामी कहिले धर्मको बारेमा लडाइँ गरेको छैन, जात जातको लडाइँ गरेको छैन। यसलाई भन्छ सामाजिक स्वास्थ्य भने चाहिँ हामी सामाजिक रूपमा चाहिँ करिब करिब ठिकठाक छौँ। हो, बुझ्नु भएको छैन, बुझिनँ भन्नु चाहिँ केही फरक पर्दैन, म दोहोऱ्याउनेछु। अब त्यस चौथो पनि भन्छ क्या, कस्तो मान्छेलाई चाहिँ रोगी भन्छ भन्दा अर्को चौथो नम्बरमा इमोसनल हेल्थ भन्छ। त्यो चाहिँ समवेदना भन्छ। संवेदना, कस्तो संवेदनशील मान्छे रहेछ भन्छ नि। कसैले रुएको देख्यो भने आँखामा आँसु आइहाल्ने, टिलपिल टिलपिल गरिहाल्ने। कसै चाहिँ कोही चाहिँ एकदम कठोर हुन्छ नि त, अरू रोएको देखेर आफूलाई हाँसो उठ्ने, त्यस्तो पनि हुन्छ होला नि, तर के हुँदैन भन्नुहोस् त? कोही कोही कठोरहरू हुन्छ, नत्र भने हामी सबै संवेदनशील छौँ। एकजना रोएको देख्यो भने अर्को हाँस्न सक्दैन हामी, राइट हो कि होइन भन्नुहोस् न? हजुर हो त भनिदिनुहोस्, मलाई पनि उत्साह मिल्छ क्या हजुर बोल्नु। त्यसैले संवेदनशीलता हामीमा भयो भने संवेदनशील त्यो पनि ब्यालेन्स हुन आवश्यक छ। हेर्नुहोस् है, अब जस्तै रिस उठ्नु भन्छ नि, रिसै नउठ्ने कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त, एकचोटि हेर्छु। रिसै नउठ्ने। अनि खुसी, खुसी कहिले खुसी जीवनमा आएको छैन भन्नेहरू कोही हुनुहुन्छ? खुसी नै नभएको जीवनमा भन्नुहोस् न हजुर। होइन, खुसी त छ नि त, थोरै होला तर खुसी त छ जीवनमा। अर्को पीडा, दुःख नहुने कोही हुनुहुन्छ? पीडा नहुने कोही छैन। यो सबै भन्छ संवेदनशीलता। हेर्नुहोस् है, कसैलाई चाहिँ रिस उठेको उठेको मात्रै गरिरहेको छ भने त्यो समस्या, बुझ्नुहोस् है मलाई। अब मलाई सुन्नुहोस्, जसलाई रिस मात्रै उठिरहेको छ भने पनि त्यो पनि समस्या हो। रिस मात्रै उठिरहेको छ भने जसले जे बोल्दा पनि रिसै उठ्ने, जसलाई देख्दा पनि रिसै मात्रै उठ्छ भनेदेखि त्यो पनि समस्या, तपाईँको उपचार खाँचो छ। यो कुरा बुझ्नु होला। अनि अर्को चिज छ नि तपाईँको आध्यात्मिकता भन्ने यहाँले सुन्नु भएको छ? आध्यात्मिकता, स्पिरिचुअल हेल्थ भन्छ नि, बुझ्नुहुन्छ हजुरले? आध्यात्मिकता, आध्यात्मिक रूपमा पनि स्वस्थ हुन आवश्यक छ भन्छ कि। हाम्रो नेपालमा के चलन छ भने जब जब बुढो भइसकेपछि मात्रै हामी आध्यात्मिकतामा अलिक ख्याल गर्न थाल्छौँ। अध्यात्म भनेको हजुरले बुझ्नु होला है, आफैले आफैलाई बुझ्न सक्नुलाई अध्यात्म भन्छ। आध्यात्मिक रूपमा स्वस्थ हुनु, आफैले आफैलाई चिन्न सक्नु भन्छ कि। कहिलेकाहीँ हामी हाम्रो पीडाबाट फुर्किन सक्दैनौँ, पर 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 टाढा हुन सक्दैनौँ, जति बेला त्यही कुराले रिपिटेडली चाहिँ दुःख दिइरहेको छ। जस्तै कसैले एक वाक्य भन्यो, तँ चाहिँ फलाना यस्तो खत्तम भनिदियो भने त्यसलाई सम्झेर हामी 10 पटक दुखी हुन्छौँ, हो क्या भन्नुहोस् त? अथवा 10 पटक रिसाउँछौँ। तर हामीले एक पटक सुनेको जोकमा 10 पटक हाँस्न सक्छौँ? सक्छौँ? सक्दैनौँ नि। एउटा जोकमा हामी 10 पटक हाँस्न सक्छौँ? सक्दैनौँ भने एकपटक कसैले भन्दै कुरा किन 10 पटक सोचेर दुखी हुन्छ? त्यो पनि रोग हो क्या। त्यसैले यो चाहिँ आध्यात्मिक रूपमा हामी स्वस्थ हुन सक्यो भने त्यो चिजलाई हामी छुट्याउन सक्छौँ है। यसमा मैले पटक पटक सम्झी सम्झी दुःख हुनु हुँदैन है भन्ने कुरा तपाईँलाई होस छ भने तपाईँ आध्यात्मिकमा ठिक हुनुहुन्छ भने यो 5वटा कुराको जब चाहिँ ठिकठाक हुनुहुन्छ यो 5वटा चिजमा, तब मात्रै हजुर चाहिँ स्वस्थ हो भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भन्छ। मैले भनेको होइन है, फेरि बुझ्नुभयो नि कि मैले भनेको जस्तो लाग्छ? यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भन्छ 5वटा चिजमा तपाईँ ठिकठाक हुनुहुन्छ भने मात्रै स्वस्थ हो भने। अब भन्नुहोस् त मलाई हजुरहरूले, स्वस्थ मान्छेहरूलाई हात उठाउनुहोस् त। त्यसो भए स्वस्थ मान्छेहरूको हात उठाउनुहोस् न। स्वस्थ मान्छेहरू कोही हुनुहुन्न। 5वटा जो मैले कन्डिसन बताएँ त्यसमा कुनै न कुनै एउटा कुरामा हजुरको समस्या छ, त्यसैले हजुरले हात उठाउनु भएन। अब यहाँ गजबको अथवा एकदमै विडम्बनाको कुरा के छ भन्दाखेरि जसलाई इमोसनल हेल्थमा प्रब्लम छ भने त्यसको मेन्टल प्रब्लम हुन्छ, मेन्टल प्रब्लम भएपछि उसलाई बिस्तारै फिजिकल प्रब्लम हुन्छ, भनेको शारीरिक समस्या हुन्छ, होइन? जस्तै जसलाई शारीरिक समस्या छ त्यो बिस्तारै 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 गरेर उसलाई चाहिँ के हुन्छ, मानसिक समस्याको रूपमा विकास हुन्छ। जस्तै हजुरलाई कतै टाउको दुखिरहेको छ, 1 महिना 2 महिना 3 महिनासम्म टाउको दुख्यो भने चौथो महिनादेखि टाउको दुख्नु पर्दैन, हजुरलाई चाहिँ टाउको दुखे जस्तै फिल हुन्छ। त्यो भनेको चाहिँ साइकोसोमेटिक्स भन्छ क्या, त्यो पनि एउटा रोग हो। भने यो चाहिँ शारीरिक समस्यालाई मानसिक समस्या हुँदो रहेछ, मानसिक समस्यालाई शारीरिक पनि हुँदो रहेछ, एउटा कारण चाहिँ। त्यसैले यो सबै चिजलाई ब्यालेन्स गर्न आवश्यक छ। त्यहाँ चाहिँ खानाको पनि ठुलो भूमिका हुन्छ। यसको बारेमा म अब छलफल गर्नेछु हजुरहरूसँग। स्वास्थ्य के हो त हामीले बुझ्यौँ। अब स्वास्थ्य राम्रो बनाउनलाई के गर्न सकिन्छ भनेर चाहिँ हामी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी समस्याको कारण र समस्या कति प्रकारको छ भन्ने विषयमा छलफल गर्नेछौँ। 2-3 मिनट। हामीलाई रोग कति प्रकारको लाग्छ भनेर मैले सोधेँ भने के भन्नुहुन्छ आन्सरमा, भन्नुहोस् त, भन्नुहोस् न हजुर, कति प्रकारको समस्या हुन्छ हामीलाई शारीरिक रूपमा?
प्रकारको हुन्छ नि, क्यान्सर हुन्छ, ग्यास्ट्रिक हुन्छ,
ओके
ब्लड क्यान्सर हुन्छ, बोन म्यारो हुन्छ।
ओके, ल धन्यवाद म्याडम। अब मैले चाहिँ नयाँ साथीहरूलाई सोध्दैछु, हामीलाई नर्मल्ली दुई प्रकारको समस्या हुन्छ रोगमा, कमनली है, जस्तो तपाईँको जेनरली भन्छ त्यसलाई, सामान्यतया एउटा सर्ने रोग होइन, सर्ने रोगको एक दुईवटा नाम भन्नुहोस् त। एउटा शरीरबाट अर्को शरीरमा सर्ने समस्या, टिबी,
रुगामार्गी, कोरोना,
रुगामार्गी, अनि कोरोना भाइरस, डेङ्गु होइन, यो सर्ने रोगहरू है। हेर्नुहोस् है, अर्को नसर्ने रोगहरूको नाम भन्नुहोस् त। सर्ने रोगको धेरैवटा नाम ल्याउन सक्नुहुन्न, तर नसर्ने रोगको कुरा गरौँ भने यहाँ हजुरले 100वटा नाम भन्नुहुन्छ होला टाटाटाटा। ल नसर्ने रोगको नाम भनिदिनु न हजुर। क्यान्सर, ग्यास्ट्रिक, डायबिटिज सर्छ, थाइरोइड, डायबिटिज सर्छ है हजुर। अनि अरू भन्दै लानुहोस्, blood pressure high,
सर्दैन,
blood pressure low,
सर्दैन,
piles
सर्दैन,
होइन, पिनास, फोक्सोको समस्या, कोलेस्ट्रोल हाई, मुटु रोग, मृगौला फेलर भनेपछि हेर्नुहोस् त, यही चाहिँ सबैभन्दा खतरनाक समस्या होइन हो।
सर्दैन, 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 सर्दैन।
अरूबाट हामी सार्दैनौँ भने कसरी चाहिँ मलाई समस्या भयो भन्ने कुरा हामीले सोच्नुपर्छ कि पर्दैन होला? भन्नुहोस् त, पर्छ कि पर्दैन होला? जो कि अरूबाट मलाई सरेकै होइन भने यो उत्पादन चाहिँ कसले गर्यो त? त्यसो भए बनायो कसले त भन्नुहोस् त, भन्नु न। इन्ट्रेस्टिङ क्वेसन छैन, आफैले बनाएको हो नि त त्यो समस्या त होइन। तर यस्तो हुन्छ है, हजुरहरू त अब अलिक वृद्ध हुनुहुन्छ भने सक्यो होइन, जो अलिक जवान हुनुहुन्छ, बच्चा पाउँदै हुनुहुन्छ र हजुरलाई सुगर रोग अलरेडी छ अथवा डायबिटिज अलरेडी छ, क्यान्सर अलरेडी छ भने त्यो हाम्रो बच्चाको जिनमा भन्छ नि, डिएनएमा अलिकति गिफ्ट चाहिँ पठाएको हुन्छ, त्यो जेनेटिकल भन्छ होइन, गिफ्ट पठाएको हुन्छ, त्यसलाई क्यान्सर लाग्ने चान्सेस बढी हुन्छ, 100% होइन, चान्सेस बढी हुन्छ। लु अब मलाई सुन्नु होला, हजुरहरू सुन्नु भएन भने फेरि अर्थै भएन है, यत्रो गर्मीमा बसेको है, बुझ्दै त हुनुहुन्छ नि हजुर। भनेपछि नसर्ने रोगहरू सबैभन्दा बढी समस्या रहेछ भने यो नसर्ने रोगहरू चाहिँ कसरी लागिरहेको होला त भन्ने कुरामा आज हामी बृहत छलफल गर्नेछौँ, ठिक छ हजुर? ओके, नसर्ने रोगको तीनवटा कारण भन्छ नर्मल्ली, तीनवटा कारण। एउटा इन्भाइरोमेन्टल कज, इन्भाइरोमेन्ट भनेको यो वातावरणीय प्रदूषण, जहाँ हामी सास फेर्छौँ होइन, सास फेर्दाखेरि कस्तोमा हामी सास फेर्छौँ, कस्तो हावामा सास फेर्छौँ, सुन्दै हुनुहुन्छ हजुर, बुझ्दै हुनुहुन्छ? हामी कस्तो ठाउँमा सास फेर्दैछौँ, हावा लिँदैछौँ, त्यो हावा दूषित छ आज होइन। जस्तो हामी कहाँबाट पानी पिउँदैछौँ त्यो पानीको स्रोत हेर्नुहोस् त कस्तो छ, कति विषाक्त भइसकेको छ, कति फोहोर भइसकेको छ, त्यो पानी हामी पिइरहेको छौँ भने हामी कसरी स्वस्थ हुन सक्छौँ? तेस्रो खानेकुरा गरौँ है, हजुरहरू यहाँ खेतीबारी गर्नुहुन्छ होला कि गर्नुहुन्न? गर्नुहुन्छ कि छोडिसक्नुभयो? गर्दै हुनुहुन्छ। त्यो कुनै पनि मकै भन्नुहोस्, धान भन्नुहोस् या के के उत्पादन गर्नुहुन्छ, त्यसमा के के हाल्नुहुन्छ मल भन्नुहोस् त नराख्ने। युरिया, डिएपी अनि किरा मार्ने औषधि हान्छौँ। अब हेर्नुहोस्, त्यो किरा मार्नेले हामीलाई मार्छ कि मार्दैन होला? होइन? हजुर हजुर हो। त्यसो भएको हुनाले अहिले हामी सबै आफैले समस्या क्रिएट गर्दछौँ, कसैले होइन, कसैलाई पनि दोष दिनु भएन। हामी आफैले यो धरतीलाई चाहिँ विषाक्त बनाइरहेको छौँ। हजुरहरूले मिनरल वाटरमा के अरे मिनरल वाटर यस्तो प्लास्टिकको बोतलमा हुन्छ, टक्क पानी पिउनुहुन्छ, त्यसलाई कहाँ फाल्नुहुन्छ? डस्टबिनमा राख्नुहुन्छ कि यसो खाली खुत्ता फालिदिनुहुन्छ? भन्नुहोस् त। त्यसलाई डढाउनु पनि हुँदैन, त्यो रिसाइक्लिङ गर्ने चिज हो। प्लास्टिक डढाउनु भने वातावरणीय प्रदूषण हुन्छ, त्यो मजाले सुँघ्यो भने क्यान्सर हुनसक्छ फोक्सोको। ठिक छ, त्यो गर्नु भने धेरै राम्रो। त्यसलाई आजदेखि हजुरले के गर्नुहोस्, प्लास्टिक जन्ने कुनै पनि चिजहरू त्यो जथाभावी फाल्नु भने जमिन नष्ट, हजुर उत्पादन गरेर केही पनि हुनेवाला छैन। त्यो त कहिले पनि तपाईँको सडिँदैन नि त, होइन? त्यसो भएको हुनाले हामीले हेर्नुहोस् है, हामीले यी सारा गल्तीले गर्दाखेरि हामीलाई समस्या भइरहेको छ। पहिलो हावा, पानी अनि खानाको कुरा गरेँ मैले, किनभने उत्पादन गरेर खान्छौँ नि त हामी। त्यो उत्पादन गरेर खाएको चिजमा युरिया छ, डिएपी छ, विभिन्न विषादीहरू छ। अझ सहर बजारमा बस्ने मान्छेहरूले त पोलिस गरेको चामल खान्छौँ, होइन? त्यो चिजले हो सबैभन्दा बढी क्यान्सर हुने, बुझ्नुभयो? अहिलेको दूषित हावा अनि हाम्रो खानाहरूमा अथवा बिरुवाहरूमा हालेको विषादी है। हामीले गर्मी महिनामा खाने कोका कोला, पेप्सी, ड्यू कति खाने र के अरे यहाँहरूको चलन छ भन्नुहोस् त? तिर्खा लाग्दाखेरि पेप्सी किनेर खाने मान्छे छैन भन्नुहोस् त? नढाके कोही हुनुहुन्छ? पानीले प्यासै नमेटिने कोही हुनुहुन्छ? पेप्सी नै खानुपर्ने? ठिक छ, कोही हुनुहुन्छ भने भन्नु न, उहाँलाई आज फुलमाला अबेर लाएर स्वागत गरौँ भनेर नि सम्मान दिउँ भनेर। कसैको दोकान त चल्या हुन्छ नि त त्यो कारणले हो। मैले भन्नु खोजेको के भन्दाखेरि प्यास लाग्दा पानी नै पिउनुहोस्। तपाईँहरूको त कम्तीमा अहिलेसम्म अर्ग्यानिक जमिन छ नि यो एरिया। अघि सरले बताउनु कति राम्रो लाग्यो मलाई। यहाँ अमला रोप्दै हुनुहुन्छ अरे, गुर्जो रोप्दै हुनुहुन्छ अरे, है? उहाँले आफ्नै लोकल कुखुरा पाल्नु भएको छ, है, खाएर कस्तो स्वादिलो हुन्थ्यो, गाउँको कुखुरा खाए जस्तो लाग्छ। यो चिजले शरीरमा केही न केही फाइदा गर्छ, तर आजको त्यो दाना खाएको कुखुरा के सुई हानेको कुखुराले के गर्छ? त्यसले नै बढी क्यान्सर गराउने। हजुरले बुझ्नु होला। अथवा कुनै पनि समस्या गराउने भनेको ती चिजहरूले हो। अब कस्मेटिक त धेरै युज गर्नुहुन्न होला हजुरले, कि चलाउनुहुन्छ? अनुहारमा हाल्ने क्रिम है, ओठमा हाल्ने लिपस्टिक, आँखामा हाल्ने काजल, यो चिजहरू नि त्यसमा प्याराबेन भन्ने तत्त्व हुन्छ कि त्यसले ब्रेस्ट क्यान्सरसम्म हुन सक्छ भनेर युरोप र अमेरिकाले ब्यान गरिसकेको छ। तर यहाँ सस्तो सस्तो कस्मेटिक्समा त्यो पाइन्छ। हामी डेली प्रयोग गर्छौँ भने के हुनसक्छ त? क्यान्सर हुँदो रहेछ नि त। त्यो त मैले भनेको होइन, मेडिकल साइन्सले भनेको। कुनै ठाउँ ब्यान पनि गरिसकेको छ भने हामी त्यस्तो सस्तो केमिकल सहितको क्रिमहरू प्रयोग गर्छौँ, त्यो कारणले पनि त्यस्ता रोगहरू लागिरहेको छ भन्ने मात्र मैले जानकारी दिन खोजेको छु यहाँ है। त्यसपछि हामी टाउको दुख्ने बित्तिकै के के औषधि खाइन्छ भन्नुहोस् त मलाई? फट्टा फट्टा टाउको दुख्दा, भुँडी दुख्दा, घुँडा दुख्दा,
प्यारासिटामोल, फ्ल्याक्सन, निम्स,
निम, आमा हेर्नुहोस् यहाँ सब कण्ठ छ, सब डाक्टर हेर्नुहोस् यहाँ। हजुरले एमडी गर्नुभएको छ होइन? मेडिसिनमा एमडी गर्नुभएको छ अथवा एमबिबिएस गर्नुभएको छ? छैन नि होइन? अब हेर्नुहोस्, त्यसो भए तपाईँलाई त्यो रिकमेन्डेसन गरेर खाने अधिकार छ त? कहिलेकाहीँ हामी यस्तै लापरवाहीको कारणले पनि सिरियस प्रब्लममा जान्छौँ। जसलाई जन्डिस भएको छ पेनकिलर खाने के हुन्छ उसको?
Liver damage.
मृत्युसम्म हुन सक्छ। जसलाई अलरेडी जन्डिस छ, जन्डिस भने कसैको पहेँलो पनि हुन्छ, कसैको कालो पनि हुन्छ, कसैको थाहा पाइँदैन कि। तर थाहा नपाइकन चाहिँ जन्डिस भएको रहेछ र पेनकिलर खानुभयो भने तपाईँको मृत्यु पनि हुनसक्छ भने हामीले त्यो आफै डाक्टरमा खानु कतिसम्म सही रहेछ भन्नुहोस् त। हो, यस्तो लापरवाहीको कारणले पनि धेरै मान्छेहरूलाई क्यान्सर, विभिन्न दीर्घ रोगहरू लागिरहेको छ भन्ने कुरा यहाँलाई मैले जानकारी गराएँ।